हेलो एन्ड नमस्ते guys, welcome to my new vlog, welcome to my new day. Good morning सबैलाई। अहिले चाहिँ बिहानको बजेको छ 5:15, 5 बजेर 15 मिनट गएको छ। अब यति बिहानै चाहिँ के मान्छे कहाँ हिँड्यो भनेर सोच्नुहुन्छ होला, सधैँ राति हिँड्ने मान्छे भन्नुहुन्छ होला। अब अहिले चाहिँ घर फर्किँदैछु धनकुटाबाट। तेल त मरु छैन, पेट खोल्ने बेला भएको छैन कि छँदै छैन। ए तेल पनि रहन्छ तर पुग्छ, हामीलाई पुग्छ। वाह, अगाडि चिसो मौसम, त्यसमाथि अगाडि त्यो बादल अगाडि कस्तो दामी देखिँदैछ क्या guys. Wow, I love this. यो अगाडि देखिएको छ नि गाइस, यो पहाड चाहिँ, यो चाहिँ म जन्मे हुर्केको ठाउँ हो। यो अगाडि यहाँ माथि थियो मेरो घर चाहिँ होइन, यहाँ माथि थियो मेरो घर चाहिँ। यो पहाडमा चाहिँ पुरा हुर्किएको, पढेको, खेलेको यो सबै यहीँ हो। यहाँ आए पछाडि एकदम याद ताजा हुन्छ, सिधै अगाडि देखिन्छ क्या होइन। अब म खतरा ठाउँमा जन्मियो भने जन्मिनु त सुन्दर एकदम प्रकृतिले हरियाली ठाउँमा, तर अहिले पो टाढा हो यो त। देख्न सक्नुहुन्छ भ्यू। अहिले हामी आएको डाँडो चाहिँ ऊ त्यो माथिको डाँडो हो। कस्तो खतरा देखिरहेछ, बादल ट्याक्क ढायो क्या, बादल सट्ट माथिबाट उठ्दैछ होइन। त्यो चाहिँ उता पल्लोपट्टिबाट निस्केको बादल हो क्या। वा, तलबाट कस्तो मजाले के अरे बादल उठ्दैछ, पानी पर्न थाल्न आँट्यो क्या, त्यही भएर हो यस्तो साह्रो बादल उठेको चाहिँ। अब पानीले त भिजाउने भयो, पानीले पिछा गरिरहेछ तर भाग्यले साथ दिइरहेछ। अहिलेसम्म पानीले भेटेको छैन चाहिँ हामीलाई। ल यो चाहिँ हो फेरि पनि तमोर नदी। हिजो बेलुका पानी परेर चाहिँ बाढी आएको रहेछ, पुरै पहेँलो छ, देख्न सक्नुहुन्छ। रोडमा पुरै पानी जमेको छ क्या, पानी राम्रै पऱ्यो नि त राति होइन। तर हामीलाई अहिलेसम्म भाग्यले साथ दिएको छ, अहिलेसम्म पानी चाहिँ पानीमा भिज्नु परेको छैन। यो चाहिँ तलको चाहिँ लेउती खोला हो। अब यो लेउती खोलाको किनार जान्छौँ हामी लगभग 10 किलोमिटर, अनि त्यहाँबाट उकालो लाग्ने छौँ है त।
यता पनि पानी
छिट्याउन थाल्यो क्या, अब पानी छिट्याउन थाल्यो। मासतिर भयङ्कर पानी आएको छ जस्तो लाग्दैछ, किन भन्दाखेरि त्यो खोलाको पानी पुरै कालो छ क्या, पुरै बाढी आएको छ, हेर्ने हो। अब यहाँबाट पानी नै देख्दै देखिँदो रहन्छ, कसरी देखाउँ। अब यहाँबाट त पानी देखिएन होइन, तर पुरै धमिलो आएको छ क्या कालीगण्डकी जस्तो। अहिले चाहिँ भेटर पुग्न लाग्यो होइन, तर जति माथि उकालो चढ्दै गयो त्यति चिसो क्या, हात गङ्ग्रेर पुरै एक्सिलेटरहरू दबाउन पनि एकदमै मुस्किल भइरहेछ क्या। ल ओभरटेक गरौँ अनि बोल्छु। अनि त्यस पछाडि यो हात चिसोले क्या यस्तो कठाङ्ग्रिरहेछ नि, पुरै ठिर्याएर होइन। म पुरै मेरो बोली पनि कामिरहेछ क्या, यति धेरै चिसो छ बाफ्रे, पुरै दारा केटिरहेछ क्या मेरो। किन रोकेँ अहिले मैले भन्दाखेरि चाहिँ पानी फेरि पर्न थाल्यो, त्यही भएर रेनकोट लाउनु पर्यो भनेर बोकेको होइन। अब रेनकोट डबल रेनकोट मात्रै छ, कस्तो हुन्छ जाडोले गर्दाखेरि बोल्न पनि सकिरहेको छैन क्या म, त्यति धेरै चिसो छ। रेनकोट लाउँदाखेरि हावा पनि अलिकति छेक्छ नि त, अनि त्यही भएर चाहिँ ल पानी पनि पुरै बढिसकेको छ। अब मोबाइल पनि निकालेर गोजीमा राख्छु, जुत्तामा यसरी प्लास्टिक लगाएको थिएँ अघि नै। अनि फाइनल्ली घर आइपुगेको छु। भिज्दै भिज्दै बाटोमा पनि भिडियो अन गर्न सकिनँ पानीले गर्दाखेरि। देख्नु सक्नुहुन्छ यता यस्तो मजाले पानी परिरहेछ है, यी पुरै भिजेर आइपुगेको छु म चाहिँ, सबै हिलो हिलो भएको छु। बाइकको हालत चाहिँ यस्तो छ। अनि खोइ यहाँ एउटा झोला थियो, एउटा झोला थियो नि यहाँ, खोइ हिलो हिलो यस्तो छ, पुरै भिजेर हालत खराब भएको छ। के छ, घर आइपुग्यो? ल हेर मुख अह, ऊ बालाई पनि के के दिएछन् ल।
प्रश्नको उत्तर दिएपछि यस्तो पो
अह, डायरी दिएछन्, साह्रै राम्रो डायरी रहेछ, मलाई काम लाग्छ।
डायरी दिएछ हौ मलाई।
धन्यवाद ल।